नमस्ते सबैजनालाई, म सुभाष घिमिरे तपाईहरुलाई हाम्रो च्यानल वैदेशिक रोजगारमा स्वागत गर्न चाहन्छु। विगतका केही दिनहरूमा केही समस्याको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईहरुलाई निरन्तर भिडियो दिन सकिरहेका थिएनौँ। त्यसको लागि चाहिँ म लगायत हाम्रो टिम सबैजनासँग क्षमा प्रार्थी छौँ। हामीले चाहिँ पहिलेको भिडियोजहरूमा डिस्कस गरिरहेका थियौँ युरोपको चाहिँ वर्क पर्मिट कसरी पाइन्छ, प्रोसेसिङ कसरी गइन्छ र लास्ट भिडियोमा चाहिँ हामीले क्रोएसियाको बारेमा डिस्कस गरेका थियौँ भने मैले तपाईहरुलाई चाहिँ क्रोएसियाभन्दा पछाडि पनि अरू विभिन्न देश जस्तै पोल्यान्ड, पोर्चुगल, फ्रान्स यस्तो देशहरूको बारेमा चाहिँ म तपाईहरुलाई बताउनेछु भनेर मैले तपाईहरुलाई प्रमिस गरेको थिएँ। त्यही सिलसिलामा चाहिँ आज हामी सेकेन्ड नम्बरमा चाहिँ पोल्यान्डको बारेमा डिस्कस गर्नेछौँ। युरोपका सेन्जेन देशहरूमा चाहिँ सबैको चाहिँ वर्किङ प्रोसेस एउटै जस्तो हुन्छ र चाहिने डकुमेन्ट पनि उस्तै उस्तै हुन्छ भने इन्टरभ्यू फेस गर्न जाँदाखेरि चाहिँ के क्वेसन सोधिन्छ, कस्तो क्वेसन सोधिन्छ र हामीले चाहिँ कसरी फेस गर्दाखेरि चाहिँ भिजा 100% ग्रान्ट हुन्छ र भिजा रिजेक्सन हुने चान्सेस हुँदैन भन्ने बारेमा चाहिँ हामी आज बताउनेछौँ। सर्वप्रथम त डकुमेन्टहरूको बारेमा कुरा गरौँ। डकुमेन्टहरू के के चाहिन्छ भनेर मैले एउटा सानो लिस्ट बनाएको छु, म तपाईहरुलाई हेर्दै बताउनेछु ताकि तपाईहरुबाट पनि डकुमेन्ट सबमिसन गर्दाखेरि एम्बेसीमा इन्टरभ्यू फेस गर्न जाँदा चाहिने पर्याप्त डकुमेन्टहरू चाहिँ कुनै पनि मिस नहोस्। सर्वप्रथम त पोल्यान्डको एम्बेसी फेस गर्नुभन्दा अगाडि, एम्बेसीमा इन्टरभ्यू दिनु जानुभन्दा अगाडि, भिजाको लागि इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एम्बेसीमा आफ्नो इन्टरभ्यूको लागि चाहिँ डेट लिनुपर्ने हुन्छ। त्यो डेट लिइसके पछाडि एउटा एम्बेसीले चाहिँ एउटा डेट दिए पछाडि मात्रै हामीले गएर एम्बेसीमा आफ्नो इन्टरभ्यू फेस गर्न पाइन्छ। त्यसको लागि चाहिँ हामीले पर्याप्त मात्रामा आफ्नो डकुमेन्टहरू चाहिँ सबमिसन गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले म तपाईँहरूलाई चाहिँ डकुमेन्टको एउटा लिस्ट बताउनेछु ताकि तपाईँहरूबाट पनि केही पनि मिस आउट नहोस्। सर्वप्रथम त हामीलाई चाहिने डकुमेन्ट भनेको आफ्नो भ्यालिड नेपाली पासपोर्ट चाहिन्छ। दोस्रो नम्बरमा चाहिने भनेको तपाईँहरूलाई पुलिस रिपोर्ट चाहिन्छ। जस्तै क्रोएसियाको भनेपछि पुलिस रिपोर्ट चाहिँ तपाईँहरूले परराष्ट्र मन्त्रालयबाट चाहिँ छाप लगाएर अनि दिल्लीमा पठाउनु पर्ने हुन्छ। तेस्रो नम्बरमा वर्क पर्मिट रहेको छ। वर्क पर्मिट के हो भनेर चाहिँ धेरै जसो साथीहरूलाई थाहा पनि नहुन सक्छ। वर्क पर्मिट भनेको चाहिँ तपाईँले एप्लाई गरेको कम्पनीमा चाहिँ तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भनेर चाहिँ एउटा एज अ कन्ट्र्याक्ट पेपर जस्तै लाई चाहिँ वर्क पर्मिट भनिन्छ भने अर्को नम्बरमा चाहिँ अफर लेटर रहेको छ। अफर लेटर चाहिँ अरू देशको जस्तै क्रोएसियाको अफर लेटर चाहिँ 3 देखि 4 पेजको हुन्छ भने यदि पोल्यान्डको तपाईँहरूलाई चाहिँ कम्पनीबाट अफर लेटर आएको छ भने त्यो अफर लेटर चाहिँ 5 पेजको हुनुपर्दछ। 5 पेजभन्दा कमको चाहिँ अफर लेटर पोल्यान्डको हुँदैन। र अर्को नम्बरमा रहेको छ इन्सुरेन्स पेपर। इन्सुरेन्स पेपर चाहिँ 1 देखि 3 महिनासम्मको इन्सुरेन्स कभरेज हुनुपर्ने हुन्छ र त्यसमा चाहिँ नेपालबाट तपाईँले इन्सुरेन्स गर्दाखेरि 7 देखि 8 हजारसम्मको मात्रै खर्च लाग्छ। र अर्कोमा रहेको छ तपाईँले चाहिँ जुन डेट लिनुभएको थियो एम्बेसीमा आफ्नो इन्टरभ्यूको लागि, त्यसको चाहिँ एउटा कन्फर्मेसन मेल आएको हुन्छ। त्यो मेलको चाहिँ तपाईँले एउटा प्रिन्ट निकालेर त्यो सबमिसन गर्ने डकुमेन्टमा चाहिँ त्यसलाई पनि एट्याच गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ मेडिकल फिट भएको पेपर। तपाईँले चाहिँ मेडिकल चाहिँ नेपालबाट, नेपाल सरकारको मान्यता प्राप्त मेडिकल संस्थाबाट चाहिँ तपाईँले आफ्नो मेडिकल फिट भएको चाहिँ एउटा सर्टिफिकेट दिनुपर्ने हुन्छ। त्यसपछि सबै डकुमेन्ट लिएर चाहिँ न्यू दिल्ली एम्बेसीमा, पोल्यान्ड एम्बेसीमा चाहिँ गएर डकुमेन्टलाई सबमिसन गराउनु पर्ने हुन्छ। एम्बेसीको प्रोसेसिङ चार्ज भनेको तपाईँको लगभग 4000 देखि 4500 आइसीसम्म छुन आउँछ। एम्बेसीले लिने चार्जहरू सबमिसनको लागि, प्रोसेसको लागि भनेर चाहिँ एउटा सर्टेन चार्जेस लिन्छ। यी त भए सबै डकुमेन्टका कुराहरू। अब म तपाईँहरूलाई बताउनेछु पोल्यान्डको वर्क पर्मिटको लागि चाहिँ इन्टरभ्यूमा के के सोधिन्छ र इन्टरभ्यूलाई कसरी फेस गर्ने ताकि तपाईँहरूले चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ तपाईँहरूको भिजा 100% स्योर भिजा आओस् र रिजेक्सन नहोस् भनेर। आउनुहोस् सुरु गरौँ क्वेसन एन्सर्स। पहिले त इन्टरभ्यू फेस गर्न जाँदाखेरि तपाईँहरूलाई एउटा रुममा बोलाइन्छ। त्यहाँ बस्नको लागि चाहिँ इन्टरभ्युवरले या त एम्बेसी काउन्सिलरले नै तपाईँहरूलाई बसेर आफूलाई कम्फर्टेबल हुनको लागि उनीहरूले रिक्वेस्ट गर्छ। त्यस पछाडि चाहिँ उनीहरूले सबभन्दा सुरुमा सोध्ने प्रश्न भनेको तपाईँहरूको बारेमा भन्न भन्छ, अबाउट your self भनेर तपाईँहरूको बारेमा चाहिँ बताउनुहोस् भनेर भन्छ। र याद गर्नुपर्ने कुरा के छ भने जहिले पनि तपाईँ चाहिँ युरोप कन्ट्रीको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ कहिले पनि हिन्दीमा इन्टरभ्यू सोधिँदैन। धेरैजसो मान्छेले चाहिँ नेपालमा चाहिँ एम्बेसीमा सेटिङ हुन्छ, हिन्दीमा पनि सोधिन्छ।
केही फरक पर्दैन भन्ने यस्तो कुराहरू बताएर प्रलोभनहरू देखाएर चाहिँ ठग्ने गरेको पाइन्छ। त्यस्तो हुँदैन। तपाईँको पोल्यान्ड एम्बेसीमा जाँदाखेरि चाहिँ पोल्यान्डकै सिटिजनले बसेर चाहिँ उनीहरूले इन्टरभ्यू लिने गर्छन् इङ्ग्लिसमा। त्यो भएको कारणले गर्दा सबै प्रश्नहरू चाहिँ अङ्ग्रेजीमै सोधिन्छ। तपाईँले आफ्नो बारेमा बताइसके पछाडि उनीहरूले चाहिँ तपाईँहरूलाई आफ्नो बारेमा मात्रै होइन, आफ्नो डकुमेन्टको बारेमा कति ज्ञान छ भनेर चाहिँ तपाईँको पासपोर्ट नम्बर पनि सोध्ने गर्छन् र स्योर हो पासपोर्ट नम्बर उनीहरूले सोधेकै हुन्छन्। र त्यस पछाडि पासपोर्ट नम्बर सोधिसके पछाडि उनीहरूले तपाईँको पासपोर्टको एक्सपायरी डेट पनि कहिले हो भनेर पनि सोध्ने गरेको पाइन्छ। यदि तपाईँहरूले त्यस्तो सानो सानो कुराहरूलाई मिस आउट गर्नुभएको छ भने चाहिँ एम्बेसीले यति उनीहरूले चाहिँ यस्तो बुझ्न जान्छ कि तपाईँहरू आफ्नो काममा आफ्नो प्रोसेसिङमा त्यति सिरियस हुनुहुन्न, तपाईँहरू वहाँ गएर चाहिँ तपाईँहरूले आफूलाई पनि फाइदा छैन र गभर्मेन्टलाई पनि फाइदा छैन भन्ने जस्तो चाहिँ उनीहरूको दिमागमा त्यो छाप बस्न जान्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टको चाहिँ सबै कुराहरू डिटेल रूपमा याद गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूलाई सोध्ने भनेको तपाईँहरू जान लागेको कम्पनीको नाम के हो, त्यो कम्पनी कुन लोकेसनमा छ र त्यो कम्पनीले तपाईँलाई कति स्यालेरी पे गर्छ भनेर चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि तपाईँको कम्पनी एबिसी हो भने मेरो कम्पनीको नाम चाहिँ यस्तो हो र पोल्यान्डको यो वर्सो, रस्लो यस्तो ठाउँमा, लब्लिन यस्तो ठाउँमा छ भनेर चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुपर्छ। र स्यालेरीको केसमा चाहिँ तपाईँहरूलाई त्यहाँ तपाईँले गर्न जान लागेको काम के हो र त्यहाँको स्यालेरी कति हो भन्दाखेरि चाहिँ स्यालेरी युरोमा कहिले पनि नबताउनु होला। स्यालेरी जहिले पनि बताउँदाखेरि पोल्यान्डको आफ्नै राष्ट्रिय मुद्रा ज्लोटी भन्छ, ज्लोटीमा भन्नुपर्ने हुन्छ। मेरो चाहिँ यति यति ज्लोटी मेरो स्यालेरी छ भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। र त्यस पछाडि उनीहरूले थप क्वेसनमा के पनि सोध्न सक्छ भने पोल्यान्डको तपाईँले पाउने टोटल ज्लोटी जस्तै 2500 3000 ज्लोटी तपाईँको स्यालेरी छ भने त्यो अमाउन्ट चाहिँ नेपाली करेन्सीमा कति हुन आउँछ भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ उनीहरूले। त्यही भएर त्यो पनि तपाईँले विचार गरेर जानुपर्ने हुन्छ। र त्यस पछाडि उनीहरूले सोध्ने भनेको तपाईँ जुन स्यालेरीमा जाँदै हुनुहुन्छ त्यो स्यालेरीमा तपाईँ खुसी हुनुहुन्छ कि हुँदैन भनेर उनीहरूले सोध्ने गर्छ। र यसको लागि तपाईँको जवाब भनेको जहिले पनि यस I am happy भनेर भन्न सक्नुपर्ने हुन्छ। किनकि यदि तपाईँले म यो स्यालेरीमा जान म खुसी छैन भन्नुभयो भने चाहिँ तपाईँको भिजा कहिले पनि इस्यु हुँदैन। र अर्को प्रश्न उनीहरूले गर्ने रहेको छ, त्यहाँ तपाईँ गएर काम के गर्नुहुन्छ? जस्तै चाहिँ धेरैजसो केसमा चाहिँ फ्याक्ट्री वर्करहरूमा आउँछ, फुड प्याकिङ, चिकन प्याकिङहरूमा आउँछ, एग्रिकल्चरहरूमा आउँछ, अटोमोबाइल पार्ट्स प्याकिङहरूमा आउँछ। त्यो जानकारी चाहिँ तपाईँलाई हुनुपर्छ, तपाईँ के काममा जाँदै हुनुहुन्छ त। जस्तै तपाईँ फ्याक्ट्री वर्करमा जाँदै हुनुहुन्छ भने के काममा त, कुन पोजिसनमा भनेर चाहिँ तपाईँहरूलाई त्यो ज्ञान हुनुपर्छ। म फ्याक्ट्री वर्करमा मात्रै जाँदैछु भनेर हुँदैन, म प्याकिङमा मात्रै जाँदैछु भनेर हुँदैन। प्याकिङमा जाँदै हुनुहुन्छ भने के प्याकिङमा जाँदै हुनुहुन्छ, चिकन प्याकिङमा जाँदै हुनुहुन्छ कि फुड प्याकिङमा जाँदै हुनुहुन्छ कि के आइटम्स प्याकिङमा जाँदै हुनुहुन्छ कि केही पार्ट्स प्याकिङमा जाँदै हुनुहुन्छ कि, त्यो तपाईँलाई एकदमै ज्ञान हुनु एकदमै जरुरी छ। र अर्को रहेको छ, यो भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूले पोल्यान्ड नै चुज गर्नुको मुख्य कारण के हो भनेर सोधिन्छ। यसको लागि चाहिँ तपाईँले एउटा सटिक एन्सर दिनुपर्ने हुन्छ, जुन एन्सर चाहिँ उनीहरूले सुनेर चाहिँ उनीहरूलाई पनि अलिकति उनीहरूको मनमा यो छाप बसोस् कि यो मान्छे पोल्यान्ड जाँदैछ, पोल्यान्ड जाँदाखेरि चाहिँ हाम्रो पोल्यान्ड गभर्मेन्टलाई पनि राम्रै हुन्छ, फाइदै हुन्छ भन्ने जस्तो चाहिँ खालको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। जस्तै उनीहरूले सोद्धाखेरि चाहिँ तपाईँले यस्तो एन्सर पनि दिन सक्नुहुन्छ कि हाम्रो नेपालको कन्टेक्समा चाहिँ पोलिटिकल का इस्युजले गर्दाखेरि चाहिँ नेपालमा इम्प्लोइमेन्टको समस्याहरू छ, नेपालमा इकोनोमीहरू त्यस्तो राम्रो छैन, हामीले चाहिँ यहाँ काम गरेर आफ्नो फ्यामिलीलाई चाहिँ सपोर्ट गर्न गाह्रो भइरहेको छ। त्यही भएको कारणले म मेरो फ्यामिलीलाई सपोर्ट गर्नको लागि चाहिँ पोल्यान्ड जान चाहन्छु र पोल्यान्ड युरोपको एउटा राम्रो देश हो, त्यहाँ चाहिँ एकदमै शान्तिपूर्ण वातावरण छ, काम गर्नलाई एकदम सेफ्टी छ, सबै कुरा लहरू कानुनहरू सबै एकदम राम्रो छ, लेबर लहरू एकदम राम्रो छ। त्यही कारणले चाहिँ मैले चाहिँ पोल्यान्ड चुज गरेको भनेर चाहिँ तपाईँले फ्रीली एकदमै कम्फर्टेबल भएर उनीहरूलाई बताउनु पर्ने हुन्छ। र त्यस पछाडि उनीहरूले सोध्न सक्छ, तपाईँले त्यहाँ 2-4 वर्ष बसिसके पछाडि तपाईँ नेपाल फर्किनुहुन्छ या त्यहीँ बस्नुहुन्छ भनेर। र यो कन्टेक्समा पनि तपाईँहरूले कहिले पनि म त्यहीँ बस्छु भनेर चाहिँ भन्नु हुँदैन। म चाहिँ त्यहाँ 2-4 वर्ष बसेर एउटा यति एमाउन्ट जेनेरेट गरेर यति एमाउन्ट म कमाएर चाहिँ म नेपालमा आएर आफूले वहाँ सिकेको कामलाई चाहिँ यहाँ केही गर्न चाहन्छु भनेर चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ। यति भइसके पछाडि लास्टमा इन्टरभ्यूको सबै क्वेसन्सहरू सिद्धिसके पछाडि चाहिँ काउन्सलरले एम्बेसीको काउन्सलर यानि तपाईँको इन्टरभ्यू लिने मान्छेले चाहिँ तपाईँलाई 10 देखि 15 दिनमा आएर चाहिँ तपाईँको पासपोर्ट चाहिँ तपाईँहरूलाई रिसिभ गर्न भन्छ। त्यस पछाडि तपाईँहरू त्यहाँबाट जानुहुन्छ। र मेन धेरै मान्छेले एक्सपिरियन्स गरेको कुरा चाहिँ यदि तपाईँको पासपोर्ट तपाईँले सबमिट गरेको हप्ता दिनभन्दा कममा आउट भएर आयो भने यो यति बुझ्नुहोस् कि तपाईँको भिजा इस्यु भएन। यदि तपाईँको पासपोर्ट चाहिँ हप्ता दिनभन्दा माथि 7 दिनदेखि 13-14 दिनभित्रमा चाहिँ तपाईँको पासपोर्ट निस्क्यो भने चाहिँ तपाईँको भिजा 100% स्योर हुन्छ। धेरै अनलाइन सिस्टमहरू छन् जसबाट चाहिँ तपाईँले आफ्नो पासपोर्ट नम्बर हालेर तपाईँको भिजा चाहिँ एम्बेसीबाट निस्क्यो कि निस्केन भनेर त्यसलाई ट्र्याक पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा, इफ तपाईँको भिजा रिजेक्ट भयो भने चाहिँ मैले भने जसरी चाहिँ एउटा रिजेक्सन पेपर आउँछ। त्यो रिजेक्सन पेपरमा रिजन लेखिएको हुन्छ, तपाईँ के कारणले गर्दा तपाईँको भिजा रिजेक्ट भयो, तपाईँको डकुमेन्ट इन्कम्प्लिट भएर भिजा रिजेक्ट भयो कि तपाईँको कम्पनीमा केही कमजोरी भएर भिजा रिजेक्ट भयो कि भनेर चाहिँ एउटा रिजेक्सनको पुरै रिजन हुन्छ। त्यसमा चाहिँ तपाईँलाई साइन गरेर मात्रै तपाईँको पासपोर्ट फिर्ता गरिन्छ। यी त थिए पोल्यान्डको बारेमा वर्क पर्मिटमा जाँदाखेरि तपाईँलाई चाहिने डकुमेन्ट र इन्टरभ्यूमा सोधिने क्वेसन्स र एन्सरको बारेमा एउटा छोटो जानकारी। यदि तपाईँहरूलाई यसको बारेमा एकदम डिपमा तपाईँलाई इन्फर्मेसन चाहिएको छ, एकदम एक्सप्लेनेसन चाहिएको छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म तपाईँहरूले भनेअनुसारले नै भिडियोजहरू बनाउनेछु। र तपाईँहरूलाई अरू अरू कुनै देशहरूको बारेमा जानकारी चाहिएको छ, केही कुराहरूको बारेमा जानकारी चाहिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई भिडियोको कमेन्टमा आएर सजेस्ट गर्न सक्नुहुन्छ कि यस्तो बारेमा भिडियो बनाउनुहोस् कि यसको बारेमा बनाइदिनुहोस् भनेर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ हामीले त्यही अनुसारले चाहिँ भिडियो बनाउनेछौँ। यदि तपाईँहरूलाई केही बाहिरको इमिग्रेसन सम्बन्धी नलेजहरू चाहिएमा, केही इन्फर्मेसनहरू चाहिएमा चाहिँ यहाँ देखिएको मेरो फेसबुक प्रोफाइलमा चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ भने साथसाथै हाम्रो फेसबुक ग्रुपमा पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, हाम्रो एउटा परिवार बन्न सक्नुहुन्छ। म मेरो फेसबुक आइडीको लिङ्क अनि मेरो फेसबुक ग्रुपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चाहिँ सिधै मसँग जोडिएर कुराहरू गर्न सक्नुहुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। याद गर्नुहोला, तपाईँको एक सेयरले गर्दाखेरि सयौँ मान्छे चाहिँ ठगिनबाट जोगिनेछन्। यस्तै इन्फर्मेटिभ भिडियो लिएर चाहिँ हामी तपाईँहरूसँग फेरि भेट गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोला। नमस्कार, धन्यवाद, जय नेपाल।